नमस्कारम, स्वागतम हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म टमेटो सुप बनाएर देखाउनु गइरहेको छु हजुरहरूलाई। सजिलै प्रकारले बनिन्छ। टमेटो अहिले सस्तो पनि छ, हजुरहरूले एकपल्ट बनाएर खानुहोस् होला घरमा। धन्यवाद छ हाम्रो युट्युब च्यानल हेरिदिनु भएको निम्ति। सब्सक्राइब पनि गरिदिनु होला अनि हामीलाई सपोर्ट गर्नु होला। म चाहिँ पहिला के गर्छु भने मैले 5वटा टमाटर लिएको छु है। अब यो मैदा फ्राई गर्छु पहिला है। फ्राई भन्दा पनि रोस्ट गर्छु 2 चम्मच। यो चाहिँ के को लागि भने थिकपनको लागि, गाढापनको लागि यसलाई चाहिँ मजाले रोस्ट गर्नुपर्छ। मैले चाहिँ मैदा चाहिँ मेरो ब्राउन भएर मैले निकालिसकेँ है। मिठो खुसबु आउँछ। अन्त अब म यसमा हाल्दैछु बटर। तपाईँहरूले बटर नडल्नुको लागि चाहिँ पहिला तेल हाल्नुहोस्। आज चाहिँ मैले हालिनँ है। बटर उयो भइसकेको छ। बटर अब यसलाई चाहिँ हामी यसमा अलिकति लसुन हाल्छौँ। लसुनले अलिकति उयो छोडेपछि चाहिँ के पो खुसबु छोडेपछि चाहिँ हामी यसमा हाल्छौँ प्याज। मैले एउटा हरियो खोर्सानी पनि हालेको छु यसमा। एक्चुली मैले हाल्दैन, तर हरियो खोर्सानीले मिठो टेस्ट अलिकति पिरो दिन्छ र एउटा हालेको छु। हजुरहरूले पनि हाल्नु होला, नभए नहाल्दा पनि हुन्छ। अब यसलाई चाहिँ हामी मजाले ब्राउन गर्नेछौँ, अलिअलि ब्राउन प्याज भइसकेको छ। मैले चाहिँ ज्यादा प्याज लिएको छु किनभने टमाटर चाहिँ अमिलो हुन्छ है। अन्त यो प्याजको गुलियोपनले चाहिँ अलिकति त्यसलाई ब्यालेन्स गर्छ है। अब म चाहिँ यतिको भएको छ। अब म चाहिँ के हाल्छु भने प्याज चाहिँ काँचो काँचो ठिकै छ है। अब म टमाटर हाल्छु। यो चाहिँ मेरो 5वटा टमाटर हो, 5वटा हालेको छु मैले। तपाईँहरूले टमाटर लिँदा त रातो रातो लिनु होला। अब हामी हाल्नेछौँ यसमा नुन स्वाद अनुसार है। नुनले चाहिँ टमाटरलाई पकाउँछ। अनि हामी हाल्छौँ चिनी। चिनी चाहिँ त्यही टमाटरको त्यो खट्टापनलाई उयो गर्नुको लागि यो सानो टी स्पुनको हालेको छु, 1 टिस्पुन भनौँ है। अब यसलाई हामीले मजाले चलाएर चाहिँ पकाउँछौँ पानी हालेर। यसमा म 1 कप पानी हाल्नेछु। हेर्नुहोस् है, हाम्रो टमाटर चाहिँ पाकिसकेको छ है। यसमा चाहिँ मैले के गरेँ भने बिचमा अलिकति सोया सस, 1 टिस्पुन सोया सस हालेको छु, किनभने त्यसले चाहिँ रातो बनाउँछ है। अब यसलाई हामी पहिला छान्नेछौँ। यो हाम्रो रेडी छ छन्नी है। यसलाई छानेर चाहिँ यसमा हामी म्यास गर्नेछौँ पहिला। त्यहाँबाट जति बाँच्छ, म्यास गरिसकेर जति बाँच्छ त्यसलाई चाहिँ हामी के गर्छौँ भने फेरि मिक्सरमा पिस्नेछौँ। लु हेर्नुहोस् है, यसो गऱ्यो भने चाहिँ के हुन्छ भने तपाईँले तातो तातै पनि है छिटो पनि हुन्छ है। अन्त अब फेरि यसलाई चाहिँ म अलिकति चिसो पानी हालेर चाहिँ पिस्छु होइन। अब यो सेलियो हेर्नु है, ऊ त्यतिको भयो हाम्रो उयो सुप। हेर्नुहोस् है, हाम्रो है रेडी भइसकेको छ। अब म यसमा ओरिगानो हाल्छु। तपाईँहरूले नहाल्दा पनि हुन्छ, मलाई चाहिँ ओरिगानोको फ्लेभर पुरा मनपर्छ। अन्त यो पनि हाल्छु म रोस्ट उयो, यो चाहिँ गाढापनको लागि है। तपाईँहरूले यो पहिला हाल्नु पनि सक्नुहुन्छ यो मैदा, ल मैले चाहिँ पछि हालेको छु। अब यसलाई हामी एक उबाला दिन्छौँ। अब म हाल्नेछु अलिकति कालो मिर्च। यसलाई मजाले फिट्नेछौँ, मैदा फिटिन्जेलसम्म। यो चाहिँ अब एकपल्ट उमालेर चाहिँ यो खानुलाई रेडी छ। लु हेर्नुहोस्, त्यो मैदाले गर्दा चाहिँ है दामी भएको छ सुप चाहिँ। अब हामी यसलाई सर्भ गर्नेछौँ। सुप चाहिँ दामी भएको छ। तपाईँहरूले सजिलै बनिन्छ यो। तपाईँहरूले एकपल्ट खाइदिनु होला बनाएर। धन्यवाद छ तपाईँले हेरिदिनु भएकोमा। फेरि हामी भेट्नेछौँ। यसमा चाहिँ अलिकति क्रिम हाल्नेछौँ हामी। हेर्नुहोस्, तपाईँहरूले क्रिम नहाल्दा पनि हुन्छ उयो गर्दा। धन्यवाद तपाईँहरूलाई हेरिदिनु भएकोमा। धन्यवाद, फेरि भेटौँ अर्को रेसिपीमा। Thank you so much.